मेरो विश्वास हो। यद्यपि योलाई शान्तिपूर्ण ढङ्गबाट स्वस्थ प्रतिस्पर्धा गर्ने पक्षमा मेरो पूर्ण सहयोग छ। त्यही भूमिका गठबन्धनले गरिरहेको छ। अस्वस्थ प्रतिस्पर्धामा आफ्नो पार्टी र आफ्नो गठबन्धन टिम नउभिने प्रतिबद्धता व्यवहार र कर्तव्यबाट यहाँलाई जानकारी गराउन चाहन्छु। अब विकासको कुरामा धेरै व्याख्या नगरौँ। बिर्तामोडका आम नागरिकहरूको निम्ति सुखी जीवन, यसलाई मैले छोटो ढङ्गले भने जीवनलाई व्यथित गर्ने हामी सुरुवात गर्ने हाम्रो इमान्दारी प्रतिबद्धता रहन्छ। यसभित्र तपाईँको शिक्षा क्षेत्रलाई अझ गुणस्तर बनाएर यो शिक्षा क्षेत्रलाई बढी उन्नति र यो प्राइभेट स्कुलहरूलाई सँग जुन प्रतिस्पर्धा हामी आफ्नो अवधिमा त्यो गुणस्तर जुन हामी सामुदायिक विद्यालयबाट हामी प्रदान गर्न सक्ने प्रतिस्पर्धा गरेर नमुना विद्यालयको रूपमा आफ्नो अवधिभित्र देखाउने एउटा प्रतिबद्धता हाम्रो गठबन्धनको छ र हाम्रो पनि छ। स्वास्थ्य क्षेत्रमा धेरै कामहरू गर्नु आवश्यक छ। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा जुन मानिसहरू 20,000, 30,000, 40,000 नपाएको कारण, डायलिसिस समयमा हुन नसकेको कारणबाट सानातिना कुराहरूबाट जुन मान्छेको मृत्यु हुनेछ त्यसलाई हामी कम गर्छौँ, त्यसलाई हामी कम गर्ने। यति भए सबै कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। विपन्न परिवारको जीवनस्तर, जति विपन्न परिवारहरूले हाम्रो ध्यान केन्द्रित के हो भने बढी बिर्तामोडमा सहरीकरण देख्छौँ, तर विपन्न परिवारको ठुलो घनत्व छ। त्यो विपन्न परिवारहरूको आर्थिक उन्नति गर्नको निम्ति हामी दिगो योजनाहरू ल्याएर हामी 5 वर्षमा नमुनाको रूपमा तपाईँहरूलाई प्रस्तुत गर्न सक्छौँ। त्यो हामीलाई विश्वास छ। खेलकुद क्षेत्रको सन्दर्भमा हामी समिसन छ, म आफै पनि स्पोर्ट्सम्यान हो। त्यसले गर्दाखेरि खेलकुद क्षेत्र नेपालको म तपाईँलाई आज एउटा कुरा भन्न चाहन्छु, धेरै लामो म छोटो भन्छु।
यहाँले व्याख्या भन्दा पनि यहाँको एजेन्डाको प्राथमिकता भन्नु न।
अब मैले ठिक छ, खेलकुदलाई हामी के गर्छौँ, हामी स्पोर्ट्सम्यानहरू नियुक्ति गरेर टेक्निसियनहरूलाई लिएर हामी खेलकुद एउटा नमुनाको रूपमा हामी झापालाई बिर्तामोडलाई एउटा खेलकुदले पनि चिनाउने एउटा प्रतिबद्धता हाम्रो छ। वस्तुतः हामी शून्य अवस्थामा ल्याउने हाम्रो प्रतिबद्धता छ। तपाईँको वन्यजन्तुबाट धेरै मानिसहरूको ज्यान गएको छ। त्यसले गर्दा वन्यजन्तु जस्तै हात्ती लगायतका वन्यजन्तुबाट मान्छेको प्राण चलिरहेको हुन्छ। त्यसलाई हामी पहिलो सालबाटै विश्वसनीयता आधारहरू हामी आधार क्षेत्र हामी निर्माण गर्न चाहन्छौँ। अर्को अव्यवस्थित बसोबास छ, हालसम्म तपाईँको चाहिँ नागरिकहरू बसोबास छैन, अव्यवस्थित बसोबास छ। उनीहरूलाई व्यवस्थित बसोबास र उनीहरूलाई विपन्न परिवार र सुकुम्बासीहरूलाई मलाई विश्वास छ हाम्रै हातबाट लाल पूर्जा हामी व्यवस्था गराउनको लागि हामी लक्ष्यवहन गर्छौँ। फोहोर मैलालाई दिगो व्यवस्थापन, म व्याख्या गरिनँ, फोहोर मैलालाई दिगो व्यवस्थापन हामी गरेरै छाड्छौँ। अर्को तपाईँको सार्वजनिक शौचालय छैन, हामी सार्वजनिक शौचालय निर्माण गरेर हामी देखाउने प्रतिबद्धता छ। कृषि पशुहरूलाई आधुनिक ढङ्गबाट यसलाई हामी त्यो पाटोमा मान्छेको जीवनस्तर उठाउनको निम्ति हाम्रो भयङ्कर ठुलो त्यहाँ ध्यान केन्द्रित हुन सक्छ गर्छ। ढल व्यवस्थापन सहरी क्षेत्रमा अत्यन्तै ढल व्यवस्थापनको बढी प्रब्लम छ, त्यसलाई हामी सल्भ गर्ने हाम्रो चाहिँ ऊ छ। खानेपानी नगरपालिकाबाट अब खानेपानीको मात्रै स्रोतले तपाईँको चाहिँ पर्याप्त जनतालाई नपुग्न सक्छ। त्यस्तै नगरपालिकाले 10 वडाहरूमा खानेपानी हामी 5 वर्षभित्रमा सबै नागरिकहरूका घर घरमा हामी शुद्ध खानेपानीको व्यवस्थापन गरेर नगरपालिकाले बजेट विनियोजित गराएर खानेपानीसँग पार्टनरसिपमा हामी काम गर्ने योजना छ। अब अनि बिर्तामोडमा निःशुल्क एम्बुलेन्सको हामी व्यवस्था गर्छौँ। त्यो काठमाडौँसम्म होस् जहाँ होस् निःशुल्क एम्बुलेन्सको हामी व्यवस्था गर्न चाहन्छौँ र हरेक नागरिकहरूलाई दाह संस्कारको लागि विपन्न परिवारलाई बस जुन किसिमको एउटा 10-15 हजार रुपियाँको कस्ट आउँछ त्यहाँबाट हामी व्यवस्थापन गर्छौँ।
हुन्छ, यहाँलाई धन्यवाद अहिले है।
पर्यटक क्षेत्रलाई प्रवर्धन गर्ने हाम्रो छ। तपाईँको करलाई जुन कर प्रणाली जुन किसिमको हामीमा अहिले जनताको विरोध छ, आवाज छ, त्यसलाई पनि हामी अवलोकन गर्नेछौँ।
हुन्छ, यहाँलाई धन्यवाद। पछि हामी जोड्छौँ।
धन्यवाद। यति नै।